दशैं, तिहार र छठ सकिँदै गर्दा नेपालको राजनीतिमा विरोध र आलोचनाका स्वरहरू गुन्जिन थालेका छन्। भारतीय राष्ट्रपति प्रणव मुखर्जीको नेपाल भ्रमण लगत्तै सुरु भएको संविधान संशोधनको चर्चाले नेपाली राजनीति तातेको छ। सरकारले अङ्गीकृत नागरिकलाई पनि संवैधानिक पदमा जान ढोका खोल्ने गरी संविधान संशोधनको मस्यौदा तयार पारेको विवरण सार्वजनिक भएपछि युवासंघ नेपालले विरोध र्यालीको आयोजना गर्यो। प्रमुख दलका नेताहरूले सो प्रस्ताव अनुसार संविधान संशोधन गर्नै नसकिने धारणा सरकारले मधेसी मोर्चाका नेताहरूलाई छलफलका लागि तयार गरेको संविधान संशोधनको मस्यौदा प्रस्तावमा नेपालको संविधानको धारा 289 को उपधारा 1 को सट्टा देहायको उपधारा 1 राखिएको छ। एक यस संविधान बमोजिम नियुक्त हुने संवैधानिक पदहरूमा वंशज र जन्मका नाताले नेपालको नागरिक भएको व्यक्ति वा अङ्गीकृत नागरिकता प्राप्त गरी कम्तीमा 10 वर्ष नेपालमा बसोबास गरेको व्यक्ति मात्र नियुक्तिको लागि योग्य मानिनेछ। यो प्रस्तावले राजनीतिक वृत्तमा हलचल मच्चाएको छ।
प्रदान गर्ने राष्ट्रपति होइन, देशमा चन्द्र सूर्य दाग भएको नेपाली गइदिनु उद्यमशील युवालाई विरोधमा लाउने भन सरकार, मेरो सरकार, यो सरकार तिम्रो गुणगान चाहिँ हामीले कहिल्यै गाउने अङ्ग अङ्ग बेच्दैछन्। अर्को तातो हुन्छ, पक्कै पनि दिने छैन। नेपालीको अधिकार। विदेशी गुलाम, विदेशी गुलाम, विदेशी गुलाम, बिना अङ्गीकृत लेन्डुको सरकार चाहिँदैन। विदेशी गुलाम, स्वाभिमान, युवाहरूको अभियान, राष्ट्रियता र स्वाभिमान, युवाहरूको देश हाम्रो, शासन हाम्रो, देश हाम्रो, शासन हाम्रो, देश हाम्रो, शासन हाम्रो। चल्दैन, देश बेच्न पाइँदैन, लोकसभा चल्दैन, देश बेच्न पाइँदैन।
हामीले गरेको त एउटा आज त सरकारी बन्दैछ,
पाइँदैन, पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन,
देश बेच्न पाइँदैन।
प्रचण्डको पाराले दुःख पाए साराले, प्रचण्डको पाराले दुःख पाए साराले, प्रचण्डको पाराले दुःख पाए साराले।
पाइँदैन,
चाहिँदैन, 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 चाहिँदैन।
पाइँदैन। होस् सरकार, होस्
विदेशीको
होस् सरकार, होस्
विदेशीको
सुनको माला
देश आफै चलाउँछौ, देश आफै चलाउँछौ, विदेशीको
सुनको माला फैलाउँछौँ, सरकार होस् फैलाउँछौँ, होस् सरकार, होस्। फैलाउँछौँ, सुनको माला फैलाउँछौँ, होस् सरकार, होस्।
सरकार